सो हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sitapaila. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। आज हामी जाँदैछौँ नेपालको इतिहासमै पहिलो पटक होमस्टेको कन्सेप्ट ल्याउने स्याङ्जा जिल्लामा रहेको सिरुबारि होमस्टेमा। हामीहरू सबैजना एकदमै एक्साइटेड थियौँ कि कस्तो होला त नेपालको पहिलो घरवासको अवधारणा भन्ने कुराले।
अब चाहिँ हामी यहाँ बस राखेर खाना खान लागेको, अनि कुरिन्टार पनि आइपुगेको छैन अझै चाहिँ हामी।
पोखरा हुँदै स्याङ्जा अनि स्याङ्जामा रहेको भालु पहाड, खोला खाल्चा, डाँडापाखा, भिर पहरा, सेती दोभान हुँदै सिरुबारि होमस्टे पुगिने रहेछ।
फाइनली आइपुगेँ। आइ आइ अँध्यारै भयो। गाइजहरू हेर्नुहुन्छ, गाह्रो त भएन मलाई चाहिँ। आइ आइ है हल्ला गर्दैछन् पछाडि। सो हाम्रो घर चाहिँ एकदम राम्रो छ, भोलि बिहान देखाउँला। यहाँ राम्रो राम्रो फुलहरू पनि छन्। यता नि सुरु भयो। आगो पनि बल्यो। हाम्रो सर।
तिमीलाई मनमा कुरा नलिएपछि मनमा
यो घर चाहिँ हाम्रो स्वर्गीय क्याप्टेन रुद्रमान बुवाको घर हो। अनि म आफूलाई चाहिँ आफू यो घरमा बस्न पाउँदा चाहिँ एकदमै भाग्यमानी फिल गर्दैछु। सो गुड मर्निङ एभ्रिवान, अहिले चाहिँ हामी छौँ सिरुबारि होमस्टेमा। अनि अब चाहिँ हामी घुम्न जान लागेको। घाम लागिसक्यो, गुड मर्निङ हुँदैछ, केही पनि देखिनँ मैले। सो अब चाहिँ हामी घुम्न जान्छौँ, अब बाटोमा भेटौँला। होइन अर्को बाटो आएको। आऊ भ्यू चाहिँ बब्बाल देख्दो रहेछ, यस्तो बब्बाल छ। त्यो सबजना सबको हातमा क्यामेरा।
दामी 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 दामी। हामी चाहिँ अब घुम्न जाँदैछौँ। कुन ठाउँ घुम्न जाँदै के गर्दै भने चाहिँ I also don't know. यता भ्यू बब्बाल देखेको छ, तर अब यसै फ्रन्टमा देखिँदैन किनभने एन्टी लाइट परेको छ है। यो चाहिँ हिजो यहाँबाट भित्र छिरेको थियो, किनभने हिजो चाहिँ अँध्यारो थियो, देखेको थिएन। यो भयो हाम्रो कलेजको बस, हाम्रो भाइहरूले मिलाउँदै हुनुहुन्छ। सो फाइनली घुमेर आइपुग्यो, हामी चाहिँ घर आइपुग्यौँ। अब चाहिँ खाना खान्छौँ हामी। हामी रेडी, हातले खाने हो। आज चाहिँ चिकन खान लागेको मैले नि। जाँदैछौँ इसडीको लागि।
सक्दिनँ।
सक्नुहुन्छ, सजिलो हो। हजुरको आफ्नो जिन्दगीको बारेमा, आफ्नो बारेमा भन्ने हो। हजुरको नाम?
मेरो नाम विष्णुमाया गुरुङ।
तपाईँको घरमा कतिजना हुनुहुन्छ?
मेरो घरमा 5 जना।
5 जना। अनि हजुरहरूको मुख्य पेसा चाहिँ के हो? कृषि हो कि पर्यटन हो कि?
कृषि हो।
हजुरको परिवारमा कुनै सदस्य बिरामी हुँदा हजुर के गर्नुहुन्छ? स्वास्थ्य चौकी जानुहुन्छ कि घरमै उपचार गर्नुहुन्छ कि हस्पिटल जानुहुन्छ?
हस्पिटल जान्छ।
धामी झाँक्रीमा कतिको विश्वास लाग्छ हजुरलाई? धेरै लाग्छ कि अब अलिअलि केही मात्रामा केही गर्छु?
ठिक ठिकै हो।
बिरालो भेट्यौँ, मलाई बिरालो लास्टै मनपर्छ है। हेर्नु नि त्यहाँ जिउ चिलाएको उसले। सूर्य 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 कस्तो मजाले खेल्यो हौ। फाइनली सकियो। अनि हामीले के के लेख्यौँ, के के क्वेसन थियो भनेर चाहिँ म अहिले हजुरहरूलाई एकछिनमा देखाउँछु। अनि हामी चाहिँ उहाँ उता गाउँमा पुग्नु छ है। हामी दुईजना मात्रै छौँ, हाम्रो टोलीहरू उता हुनुहुन्छ। अनि यहाँ छु म, शीतल गिरी यहाँ छे है। अनि हामी यहाँ यसरी हिँडिरहेछौँ। एकदम गर्मी पनि भइसक्यो अनि पानी तिर्खा पनि लागिसक्यो। गाउँमा चाहिँ माथि पानी छैन रे भन्नुभयो एउटा आमाले। अनि प्रायःले चाहिँ माया गर्नुभयो। हामी सबै ठाउँमा गयौँ, सबै थरी मान्छेकोमा पनि गयौँ, मतलब गुरुङ, परियार, बाहुन सबैकोमा गयौँ। यहाँ हाम्रो साथी छ ऊ, हामीले साथी पाइसक्यौँ। अब तिनजना भयौँ हामी। हामी चाहिँ अर्को गाउँ गएको थियौँ नि त। सो अब हामी सिरुबारी गाउँभित्र चाहिँ, नेपालको पहिलो पर्यटन गाउँ सिरुबारीभित्र चाहिँ हामी प्रवेश गर्दैछौँ। अनि हामीलाई गाह्रो भयो, हामी एकछिन बस्छौँ। आऊ यहीँ बस्ने आऊ। अब चाहिँ हामी आफ्नो काम सकेर चाहिँ अब हामी हाम्रो सिरुबारी होमस्टेतर्फ जाँदैछौँ। अनि हाम्रो क्यामेरामा हुनुहुन्छ हामीसँग निकिता महर्जन। अब हामी जाँदैछौँ। यो बाटोले चाहिँ हामीलाई घान्द्रुक र मुस्ताङवाला भाइब्स दिँदैछ। हजुरहरू पनि याद गर्नु है।
भाइब्स आउँछ।
एकदमै रमाइलो ठाउँ रहेछ, एकदमै रमाइलो गाउँ है।
बाटो पनि घान्द्रुक जस्तै छ है।
सेम छ।
कस्तो चिसो।
आनन्द आयो नि।
यो शालिग चाहिँ हाम्रो स्वर्गीय क्याप्टेन रुद्रमान बुवाको शालिग हो। यस सिरुबारी होमस्टेमा होमस्टेको कन्सेप्ट ल्याउने हाम्रो स्वर्गीय रुद्रमान बुवा चाहिँ क्याप्टेन इन्डियन आर्मी हुनुहुन्थ्यो। उहाँले 32 वर्ष चाहिँ आफू आर्मी भएर चाहिँ काम गर्नुभयो। उहाँ रिटायर भएर आए पश्चात चाहिँ आफू जन्मेको ठाउँलाई कसरी बाहिर चिनाउने भन्ने धारणाले चाहिँ उहाँलाई पिरोल्न थाल्यो। 2048 सालमा चाहिँ रुद्रमान बुवा चाहिँ सांसद पनि हुनुभयो।
एकदम रमाइलो छ, रमाइलो छ, यस्तो यस्तो बाटो छ है। अनि यो ठाउँमा 2 दिन टाइम स्पेन्ड गर्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ।
वाला मोमेन्ट।
Wow, flower flower.
सफा गाउँ, ढुङ्गै ढुङ्गाको गाउँ, सभ्य गाउँ, मिलनसार गाउँ, एकजुट गाउँ भनेर पनि सिरुबारी होमस्टे चाहिँ प्रचलित रहेछ।
कता पो यता हो हामी चाहिँ, यता हो हामी। लास्टै भोक लागिसक्यो। यो चाहिँ हाम्रो साथीहरूको, एउटा साथीहरूको घर यो हो, अनि अरू साथीहरूको घर यता छ है। अनि अरू हाम्रो घर त्यो हो। हाम्रो घर चाहिँ लास्टै मन पऱ्यो मलाई चाहिँ, राम्रो लागेको छ है। टिकटक बनाउँदैछ यिनीहरू है।
हातमा नखायो भने त।
हाम्रो म्याम चाहिँ अहिले, म्याम के पकाउँदै?
यो this is झिरिङ्गे, you want to eat?
म्यामले बनाउनु भएको यही हो। सो अब चाहिँ हामी माथिको उयो देखि खै उयो देखिरहेको डाँडा जान लागेको। अब चाहिँ हामी जान्छौँ अनि हिँडेर जान लागेको।
अहिले चाहिँ हामी पञ्चमूलको डाँडा जाँदैछौँ अनि पञ्चमूलको डाँडालाई चाहिँ भ्यू टावर पनि भनिन्छ।
यस्तो ठाडो उकालो छ।
यति धेरै स्यासा गरेर हिँड्दा पनि कुनै पनि रिग्रेट नहुने। यो तल चाहिँ हाम्रो सिरुबारी होमस्टे हो। अहिले चाहिँ हामी भ्यू टावर पुग्नै लाग्यौँ।
Hello, big fan, big fan. Please like, subscribe.
ठुलो पङ्खा।
सिरुबारी होमस्टेको स्थापनाको लागि चाहिँ धेरै नै विशिष्ट व्यक्तित्वहरूको योगदान पनि रहेछ अनि यहाँका सक्रिय आमा समूहहरू चाहिँ सिरुबारी होमस्टेको मेरुदण्ड नै हुँदो रहेछ।
अँध्यारो भयो, अँध्यारो भयो है। हामी बसेको ठाउँ त्यो अन्धकार भइसक्यो। अब हामी फर्किनुपर्छ, कोही पनि देखिँदैन त, सबजना झर्दै हुनुहुन्छ। अब हामी पनि जान्छौँ, जाउँ जाउँ जाउँ। पञ्चमूलको डाँडाबाट चाहिँ अब हामी फर्किँदैछौँ है। अनि सर, म अनि अर्को एकजना साथी हुनुहुन्छ, अरू चाहिँ सब तल पुगिसके। लाइट बाल्दै लास्टै अँध्यारो छ। यो चाहिँ बेलुकालाई बार्बिक्यू गर्न राखेको होला, आज आगो बलिसक्यो। सो अब चाहिँ हाम्रो बार्बिक्यू हुँदैछ। कल्चरल डान्स हेर्नको लागि जाँदैछौँ है। हाम्रो साथीहरू कोही आउँदै हुनुहुन्छ, कोही गइसक्नु भयो। रमाइलो हुँदैछ यहाँ गुम्बा।
सम्पूर्ण सिङ्गो सिरुबारी गाउँवासीको तर्फबाट नेपालकै पहिलो पर्यटन गाउँ, ग्रामीण पर्यटन गाउँ सिरुबारी सामुदायिक होमस्टे अवलोकनको लागि आउनुहुने सम्पूर्ण आजको अतिथिज्यूहरूलाई अहिलेको यस सांस्कृतिक कार्यक्रममा हामी हार्दिक हार्दिक न्यानो स्वागत गर्न भन्न चाहन्छौँ। नमस्कार, स्वागत छ यहाँहरूलाई। हाम्रो काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटबाट आउनुभएको छ। हाम्रो टिचरहरू लगायत विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ। यस सेन्ट्रल स्टेट कलेजका एकाडेमिक डाइरेक्टर हुनुहुन्छ आदरणीय सर हुनुहुन्छ टङ्क गैरेज्यू। सर्वप्रथम सरलाई म आसन ग्रहण लागि अनुरोध गर्न चाहन्छु। अनि हाम्रो सिरुबारी गाउँवासीलाई म जानकारी गराउन चाहन्छु, टङ्क गैरे सर हाम्रो यही क्षेत्र नम्बर 2 हाम्रो वालिङको उहाँ चाहिँ स्थायी घर, त्यहाँ जन्मघर। अनि उहाँ हाम्रो नेपाली काङ्ग्रेस पार्टीको प्रदेश प्रतिनिधि पनि हुनुहुन्छ है उहाँ सर। एकदमै खुसी लागेको छ सरसँग भेट्न पाउँदाखेरि। यो गाउँ सिरुबारीमा पर्यटनको यो भिजन ल्याउनु हुने स्वर्गीय रुद्रमान बुवा, उहाँ चाहिँ उहाँहरूको घरमा गएर बस्नुहुन्थ्यो। बिहान उहाँको बुवासँग पनि म कुरा भयो, बुवासँग कुरा हुन पाउँदा अत्यन्तै खुसी लाग्यो। पक्का पनि सबैले चाहिँ रुद्रमान बाबालाई साथ दिनुभयो। उहाँको भिजन साकार पार्नमा सबै स्याङ्जा गाउँवासीको चाहिँ सबैको ठुलो हात रहेको छ। उहाँले चाहिँ उहाँको एउटा योग्यता, उहाँको चाहिँ इच्छा शक्तिलाई विश्वास गरेर भोट दिएर उहाँलाई चाहिँ जिताउनु भएर आज चाहिँ यो गाउँ पर्यटनको पूर्वाधारहरू सबै तयार गरेर गाउँ पर्यटन यहाँ सुरुवात गर्न सम्भव भएको हो। त्यसो हुँदा पनि सम्पूर्ण स्याङ्जा गाउँवासीलाई नै हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ सिरुबारी गाउँवासीको तर्फबाट।
मलाई पनि कालो गाजल लाउनै पर्ने, तिमीलाई पनि गाजल हेर्न आउनै पर्ने। मलाई पनि कालो गाजल लाउनै पर्ने, तिमीलाई पनि गाजल हेर्न आउनै पर्ने। आँखा आँखा झुक्ने अनि पिरे पर्ने, लाउने बाबा अब मैले कसो गर्ने? मेरो जोवन बेमान तिम्रो नजर बेमान, मेरो जोवन बेमान तिम्रो नजर बेमान, मेरो जोवन बेमान तिम्रो नजर बेमान, मेरो जोवन बेमान तिम्रो नजर बेमान। अब मैले कसो गर्ने? मेरो जोवन बेमान तिम्रो नजर बेमान, मेरो जोवन बेमान तिम्रो नजर बेमान, मेरो जोवन बेमान तिम्रो नजर बेमान, मेरो जोवन बेमान तिम्रो नजर बेमान।
अब आगामी दिनमा अर्को चाहिँ अहिले फर्स्ट इयर छन्, थर्ड इयर फोर्थ इयर हुँदा पनि हामी यहीँ आएर हामी चाहिँ केही सहयोग गर्छु भनेका छन्। अनि अहिले चाहिँ पहिलो भयो, हामी पनि यो संस्थाको लागि हामी कलेजबाट के गर्न सकिन्छ, हाम्रो व्यक्तिगत के गर्न सकिन्छ, हामी सहयोग गर्ने प्रतिबद्धता गर्न चाहन्छौँ। हस्, धन्यवाद।
पक्का पनि सर धन्यवाद तपाईँको यो प्रतिबद्धताको लागि। र बिहानै उहाँहरू चाहिँ हाम्रो यहीँ नजिकै गाउँ फर्क आधारभूत धारू स्कुलमा गएर उहाँहरूले केही हाम्रो बालबालिकाहरूलाई चाहिँ कपी कलमहरू उहाँहरूले वितरण गरिसक्नु भएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु सेन्ट्रल स्टेट कलेज प्रति भन्दै यहाँहरू सबैको भोलिको मिरमिरको यात्रा बसाइ पनि अत्यन्तै सुखद रहोस्। तपाईँहरूको हजुर हवस्, हुन्छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
दिदीको धेरै याद आउँछ।
नानु।
Good morning everyone from bed है। म ढिलासम्म सुत्छु। सो हाम्रो सबजना साथीहरू चाहिँ बाहिर निस्किसक्नुभयो, आफू सुतिरहेको छु अझै पनि। अनि अझै एकछिन सुतेर उठ्ने हो, तर चिया चाहिँ आइसक्यो यहाँ है। फोटोसुट हुँदैछ। स्पेसल क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो अनिस श्रेष्ठ अनि हाम्रो मोडल हुनुहुन्छ हाम्रो सन्जिता थापा। एकदम दामी दामी फोटोसुट भइरहेको छ। I am waiting for my turn. हामी चाहिँ फोटो भिडियो खिचेर आयौँ। अब चाहिँ हामी खाना खान्छौँ अनि निस्किन्छौँ झनै लडेको है। तिलहरी लाएर त कस्तो भर्खर भर्खर बिहे गरेर जस्तो देख्दो रहेछ, तर यस्तो तिलहरी केही हुन्न भन्नुभयो, यस्तो मैले लगाएँ है। अब दिन्छु यहाँको दिदीको हो यो चाहिँ। सिरुबारी चाहिँ एकदमै एकदमै म अहिलेसम्म घुमेकै ठाउँमा चाहिँ मलाई एकदमै रमाइलो र मन परेको, अनि यहाँको मान्छेहरू पनि मलाई एकदम मन पर्यो है। अनि यस्तो राम्रो सिरुबारी छोडेर जान मन त थिएन, तर अब हामी जान्छौँ है। अनि रमाइलो छ यता। अब चाहिँ हामी गुम्बा जाँदैछौँ अनि गुम्बाबाट चाहिँ हामीलाई फेयरवेल हुन्छ रे है। अनि त्यही भएर चाहिँ त्यसकै लागि हामी जाँदैछौँ। बब्बाल रमाइलो म्याम, बब्बाल। हजुरहरूलाई फेयरवेल भइसक्यो जस्तो। बाई बाई, राम्ररी जानु। हस्, हामी आउने हो Pokhara. Bye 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 bye.
ल bye bye. bye bye.
सबैजनालाई नमस्ते। ओके, हाम्रो दुई रात 3 दिनको बसाइ एकदमै राम्रो रहेको छ जस्तो लाग्छ मलाई, होइन? मात्र नभइकन मेरो सबैजना विद्यार्थीलाई चाहिँ एकदमै रमाइलो गरेका छन् है। एउटा नयाँ खालको परिवेशमा आएर आफूले आफूलाई ढालेर आफूले चाहिँ यसमा चाहिँ कोपअप गरेर बस्न सकेको छन् जस्तो लागिरहेको छ मलाई, होइन? घुमघाम सँगसँगै हामीले चाहिँ धेरै कुरा पनि सिकेका छौँ, होइन? यहाँको कल्चरको बारेमा, यहाँको भाषाको बारेमा, सबैलाई हामीले चाहिँ संस्कृतिको बारेमा ससम्मान गरेर हामीले 3 दिन कटाएका छौँ, होइन? र बसाइ एकदमै राम्रो रहेको छ।
यहाँ चाहिँ हाम्रो फोटो खिच्नलाई रेडी हुँदै हुनुहुन्छ। हामी भोलि पर्सि फेरि आउँछौँ। बाई बाई।
फेरि आउनु शीतल बहिनी, एकदम लभ you सबैलाई, एकदम मिस गर्छु म। काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटका सबै मेरो विद्यार्थी भाइ बहिनी एकदम माया माया, एकदमै राम्रो पढ्नु है भाइ, मिठो मिठो ल मिठो माया ल। ओके बाई बाई, नमस्ते ल बाई। शुभयात्रा ल।
अब चाहिँ हामी सिरुबारीबाट निस्किन्छौँ, निस्क्दैछौँ। अनि फेयरवेलमा चाहिँ यहाँ एकदमै बब्बाल हुने रहेछ। हामीलाई चाहिँ माला लगाइदिनु भयो। अनि यहाँको उर्मिला दिदीले चाहिँ माया गरेर मलाई दुईवटा माला लगाइदिनु भयो। दिदीलाई छोड्न मलाई एकदमै गाह्रो भएको थियो, एकदमै गाह्रो भएको थियो। रोएँ पनि, गाजलले लतपत्यो। अझै नि मन कस्तो भारी भइरहेछ। अब त्यही पनि जानु त पर्यो होइन म्याम? जानु पर्यो नि होइन?
टेका सेतो
नरोइकन जाऊ हाम्रो सीता।
होइन, जानु पर्यो।
हेलो दिदी, हेलो गाइस, हजुरहरू सबैजना हाम्रो दिदीको च्यानललाई धेरै धेरै लाइक सब्सक्राइब गरिदिनु होला, हामीलाई धेरै धेरै माया दिनु होला, हाम्रो प्यारी दिदीलाई नरुनु भन्नु होला।
हेलो,
हाम्रो दिदी रुइसक्नु भयो, नरुनु भन्नु होला।
हजुरहरू पनि सिरुबारी आउन चाहनुहुन्छ भने चाहिँ मेरो डिस्क्रिप्सनमा चाहिँ यहाँको नम्बर पनि छ। अनि thank you so much guys for watching, lots of love.